अमेरिकालाई काम धेरै भयो, अब विश्रामको आवश्यकता छ। नेपाललाई भाषण धेरै भयो, अब कामको आवश्यकता छ। नेपाललाई पर्व धेरै भयो, अब एकान्तको आवश्यकता छ। अमेरिकालाई धाक धेरै भयो, अब आत्मज्ञानको आवश्यकता छ। नेपाललाई गरिबी धेरै भयो, अब धनको आवश्यकता छ। अमेरिकालाई धन धेरै भयो, अब मनको आवश्यकता छ। अमेरिकालाई विचार धेरै भयो, अब ध्यानको आवश्यकता छ। नेपाललाई अज्ञान धेरै भयो, अब सत्यको आवश्यकता छ। नेपाललाई जात धेरै भयो, अब अज्ञातको आवश्यकता छ। अमेरिकालाई क्रिस्चियनिटी धेरै भयो, अब साधनाको आवश्यकता छ। नेपाललाई जोगी धेरै भयो, अब वैज्ञानिकको आवश्यकता छ। अमेरिकालाई सुसंस्कार धेरै भयो, अब फकिरीको आवश्यकता छ। नेपाललाई नेता धेरै भयो, अब मार्गनिर्देशकको आवश्यकता छ। अमेरिकालाई राजनीति धेरै भयो, अब मित्रताको आवश्यकता छ। अमेरिकालाई सुविधा धेरै भयो, अब सन्यासको आवश्यकता छ। नेपाललाई आयात धेरै भयो, अब निर्यातको आवश्यकता छ। अमेरिकालाई गर्लफ्रेन्ड धेरै भयो, अब योगको आवश्यकता छ। नेपाललाई विवाह धेरै भयो, अब प्रेमको आवश्यकता छ। अमेरिकालाई भोजन धेरै भयो, अब दानको आवश्यकता छ। नेपाललाई भजन धेरै भयो, अब ज्ञानको आवश्यकता छ। अमेरिकालाई शत्रुता धेरै भयो, अब सुवचनको आवश्यकता छ। नेपाललाई मैत्री धेरै भयो, अब स्वावलम्बनको आवश्यकता छ। अमेरिकालाई मान धेरै भयो, अब जीवनको आवश्यकता छ। नेपाललाई पहिचान धेरै भयो, अब सनातनको आवश्यकता छ। नेपाललाई मूर्ख्याई धेरै भयो, अब शिक्षाको आवश्यकता छ। अमेरिकालाई पढाइ धेरै भयो, अब रित्तो मनको आवश्यकता छ। अमेरिकालाई वासना धेरै भयो, अब भक्ति भावनाको आवश्यकता छ। नेपाललाई चाहना धेरै भयो, अब परिश्रमको आवश्यकता छ। अमेरिकालाई बिजनेस धेरै भयो, अब साधुताको आवश्यकता छ। नेपाललाई वीर गोर्खाली धेरै भयो, अब अनुसन्धानको आवश्यकता छ। नेपाललाई इष्टमित्र धेरै भयो, अब मुक्तिको आवश्यकता छ। अमेरिकालाई शक्ति धेरै भयो, अब गुरुको आवश्यकता छ। नेपाललाई गुरु धेरै भयो, अब सुरुको आवश्यकता छ। अमेरिकालाई योग्यता धेरै भयो, अब सत्यताको आवश्यकता छ। अमेरिकालाई हतार धेरै भयो, अब धैर्यताको आवश्यकता छ। नेपाललाई विश्राम धेरै भयो, अब पुरुषार्थको आवश्यकता छ।